ख्रिस्ट येशू तपाईँ र मेरो प्रभु र मालिक, हाम्रो सन्तुष्टि के उहाँमा मात्र भेटेका छौँ? यो पावलले यो पत्र लेख्दै गर्दा खाँचोको विषयमा मैले कुरा गरेको होइन, किनकि जुनसुकै अवस्थामा म रहे पनि वा रहे तापनि सन्तुष्ट रहन मैले सिकेको छु। सन्तुष्ट रहन पावलले सिक्दै गर्दा तपाईँलाई थाहा छ पावलले यो कहाँ सिकिरहेको छ? कहाँ पावलले सिकिरहेको छ? झ्यालखानामा। पावलले यो पत्र लेख्दै गर्दा झ्यालखानामा छ। अहिलेको जस्तो सम्भवतः यो अहिलेको जेलहरू, झ्यालखानाहरू त्यस्तो त्यो बेलाको समयमा थिएन। हाम्रो दिदीबहिनीहरूले पावलका मिसनरी यात्राहरू पढ्नु भइरहेको छ। मिसनरी यात्राहरू र पावलका झ्यालखानाका कथाहरू तपाईँले हेर्नुभयो भने निश्चय नै पावलले त्यति बेला भोगेको कष्टहरू अहिले तुलना गर्न नसकिने खालका थिए। ती दर्दनाक थिए, कठिन थिए। तर पनि प्रियहरू, तपाईँले देख्नुहुन्छ पावल अभावमा हुँदै गर्दा, पावल जेलमा बस्दै गर्दा, झ्यालखानाको कष्टमा हुँदै गर्दा पनि पावलको सन्तुष्टि ख्रिस्ट येशू हुनुहुन्छ। अनि उसले यो सिकेको छ। अन्त मलाई याद गराउँ, दिलाउँ म, पावलले सबैभन्दा असल, सबैभन्दा सन्तुष्टि उसले, पावलले कुनै पनि फरक युनिभर्सिटीमा गएर, कुनै पनि शास्त्री, धर्मशास्त्रीहरूसँग सिकेर उसले सन्तुष्ट सिकेको छैन। पावलको लागि सन्तुष्टिको युनिभर्सिटी वा स्कुल चाहिँ झ्यालखाना छ। प्रिय, तपाईँ र मेरो लागि सन्तुष्टिको युनिभर्सिटी ख्रिस्ट येशू र उहाँको क्रुसमा मात्र सिक्न सम्भव छ। अनि तपाईँलाई म यो कुरा याद दिलाउँ, कोही पनि क्रिस्चियन जन्मजात वा कोही पनि व्यक्ति जन्मजातै सन्तुष्ट भएर जन्मदैन। म अनि क्रिस्चियन पनि, क्रिस्चियन हुँदैमा तपाईँको पूर्ण सन्तुष्टि ख्रिस्टमा छ भनिने ग्यारेन्टी नहुन सक्छ। अनि त्यसकारण तपाईँले सिक्नुपर्छ। म क्रिस्चियन भएँ, म सन्तुष्ट छु नहुन सक्छ। तर प्रियहरू, तपाईँ र मैले सन्तुष्ट हुनको निम्ति सिक्नु पर्दछ। अनि यो ख्रिस्टको स्कुलमा मात्र सम्भव छ। यदि तपाईँ कुनै पनि विषयमा पिएचडी गर्न चाहनुहुन्छ वा चाहिँ तपाईँ कुनै पनि विषयमा खोज अनुसन्धान गरेर विद्वान बन्न चाहनुहुन्छ भने तपाईँलाई थाहा छ तपाईँले सुरुमा के गर्नुपर्छ? तपाईँलाई थाहा छ, हामीलाई थाहा छ, होइन? हामी क ख सिक्नु पर्यो नि पहिला, क ख। तपाईँ र म क्रिस्चियन जीवनमा, क्रिस्चियन यात्रामा सन्तुष्ट हुनको निम्ति के तपाईँ र मैले पहिला सिक्नुपर्छ? त्यही एउटा कुरा बताउन चाहन्छु म र आज अन्त्य गर्नेछु। यदि तपाईँ र म क्रिस्चियन जीवनमा सन्तुष्टि, ख्रिस्टमा सन्तुष्ट प्राप्त गर्न चाहन्छौँ र सन्तुष्टिको जीवन जिउन चाहन्छौँ भने, यो रहस्यलाई बुझ्न चाहन्छौँ भने त्यो तपाईँ र मैले आफैले आफैलाई इन्कार गर्नुपर्दछ। ख्रिस्टले जसले ख्रिस्ट येशूलाई पछ्याए र ख्रिस्ट येशूको त्यो स्कुलमा उनीहरू जोइन हुन चाहे, तपाईँलाई थाहा छ ख्रिस्टले के भन्नुभयो? यदि कसैले मलाई पछ्याउन चाहन्छ भने उसले आफ्नो क्रुस बोकोस्, त्यो पनि दैनिक रूपमा आफ्नो क्रुस बोकोस् र आफूलाई इन्कार गरोस्। यदि कसैले आफूलाई इन्कार गर्न सक्दैन भने त्यो मेरो क्रुसको योग्यको हुने छैन। अनि यो पावलले भनेको होइन, तर यो त ख्रिस्ट येशू तपाईँ र मेरो प्रभु र मालिकले भन्नुभएको छ। प्रियहरू, यदि तपाईँ र म सन्तुष्ट प्राप्त गर्न चाहन्छौँ भने तपाईँ र मेरो निम्ति एउटा मात्र बाटो छ, एउटा मात्र स्कुल छ, अनि त्यो चाहिँ ख्रिस्टको स्कुल। अनि त्यो एउटा मात्र बाटो छ, त्यो क्रुसको बाटो मात्र, त्यसले मात्र तपाईँ र मलाई सन्तुष्ट दिँदछ। त्यो तपाईँ र मसँग पैसा हुन सक्छ, हामीले सोच्न सक्छौँ पैसाले मलाई सन्तुष्ट देला, मैले यो गरेँ भने सन्तुष्ट देला। तपाईँ र म जागिर गर्दछौँ, तपाईँ र मेरो तलब बढ्यो भने म सन्तुष्ट हुन्छु होला भनेर हामीले सोच्न सक्छौँ। तर के ती कुराहरूले हामीलाई सन्तुष्ट, अनन्त रूपमा सन्तुष्टि दिएला? ती कुराहरूले केही दिन सन्तुष्टि दिएला, तर निश्चय नै ती कुराहरूले तपाईँ र मलाई पूर्ण रूपमा सन्तुष्ट दिन सक्दैन। केवल ख्रिस्ट येशूले मात्र तपाईँ र मलाई सन्तुष्ट दिन सक्नु, सन्तुष्ट पार्नुहुँदछ। अनि त्यो सन्तुष्टिको उच्चतम बिन्दु ख्रिस्ट येशू हुनुहुन्छ, जहाँ तपाईँ र मैले त्यो सन्तुष्ट प्राप्त गर्न सक्दछौँ। अनि यो बाटो अप्ठ्यारो छ। तपाईँ र मैले आफैले आफैलाई इन्कार गर्नुपर्दछ। येशूले पनि त्यही सिकाउनु भयो।